तपाईँको भविष्य बाहिर जन्मिनुभन्दा अगाडि भित्री आत्माको कोखमा भविष्य जन्मिनुपर्छ। खुसी बाहिर आउनुभन्दा अगाडि खुसी भित्र जन्मिनुपर्छ। तर जबसम्म तपाईँले ख्रिस्टले दिएको नयाँ पहिचानमा विश्वास गरेर अडान लिनुहुन्न र ख्रिस्टको नयाँ सृष्टिको भावनालाई बोकेर हिँड्नुहुन्न, पुरानो पहिचान र पुरानो भावनाले तपाईँलाई सत्ताको सत्ताकै गर्छ। 2008 को घटना हो। अनि त्यति बेला मैले लक्ष्य राखेको थिएँ म विवाह गर्छु भनेर। त्यो साल म 28 वर्ष पुगेको थिएँ। जसरी विवाहको योजना बनाएको थिएँ मैले, त्यो विवाहको योजना सफल नहुँदाखेरि मेरो मन चकनाचुर भयो। त्यो घटनाको दुखाइ, पीडा एक हप्ता या 2 महिनाको लागि भएन। 2008 साल मेरो लागि मृत्युको साल जस्तो भयो र 2009 साल पनि मेरो लागि त्यस्तै नै भयो। परमेश्वरले मलाई सपनाद्वारा कन्फर्मेसन दिनुभएको थियो यो कुरा असफल हुन्छ भनेर। तर पनि भावनाले यति मलाई दुःख दियो, त्यो दुःख 2 महिनाको लागि होइन, लगभग 2 सालसम्म चल्यो। मेरो मुटु दुख्यो, मेरो मुटु चकनाचुर भयो र म टुटेर रोएँ पनि। अनि मलाई सत्य थाहा भएर पनि मेरै भावनाले धेरै पीडा र दुःख दियो। र आज यही विषयमा म तपाईँलाई भन्नु गइरहेको छु, किन हाम्रो भावनाले हामीलाई यति सताउँछ, दुःख दिन्छ र पीडा दिन्छ। के तपाईँ अरू जस्तो खुसी हुन सक्नु भएको छैन र उदास रहनुहुन्छ? कि तपाईँलाई जहिले पनि आफै रिस उठिराखेको हुन्छ परिस्थिति देख्दा, घर देख्दा, आफ्नै जीवन देख्दा? और तपाईँ फ्रस्ट्रेटेड हुनुहुन्छ या तपाईँ यति व्याकुल हुनुहुन्छ कि एक्लो रहन चाहनुहुन्छ दुनियाँदेखि अलग भएर? और तपाईँको मुखबाट जहिले पनि किन गनगन निक्लिरहेको, आफूलाई सम्झिँदाखेरि जहिले पनि म त अयोग्य छु, म डिजर्भ गर्दिनँ भनेर भावना किन आउँछ? हामीभित्र त्यो घाउ किन झन् बढ्दै गएको, पीडा किन बढ्दै गएको? र यो तितोपनको भावना, उदासीपनको भावनाले हामीलाई किन जिउँदै बार बार तडपाई तडपाई मारिरहेको हुन्छ? म धेरै भावनाको पीडित भएँ। नराम्रो भावनाले मलाई धेरै नै सतायो, उदासीपनले मलाई धेरै सतायो, तितोपनले धेरै सतायो, अक्षमादानले मलाई सतायो, लोभले सतायो, अभिलाषाले सतायो, डरले सतायो, असुरक्षाको भावनाले सतायो, इभन आलोचनाले पनि सतायो, समाजको दृष्टिकोणले पनि मलाई धेरै नै सतायो। कसैले भन्छ खुसी बाहिरबाट आउँदैन, खुसी हामी भित्र नै जागरण गर्नुपर्छ। भावनाले हामीलाई बार बार सताएको कारण चाहिँ एक नम्बर हाम्रो पहिचानको अभावले। जब तपाईँलाई थाहा हुँदैन हामी को हौँ भनेर, तपाईँले पहिचान भौतिक कुराबाट र समाजको कुराबाट खोज्नुहुन्छ र कहिले पनि समाजले तपाईँलाई तृप्त पार्दैन। समाजले आज तपाईँलाई प्रशंसा गर्छ, भोलि तपाईँलाई आलोचना गरिरहेको हुन्छ। जब तपाईँ समाजको डिमान्डलाई पुरा गर्नुको लागि एक जग्गाबाट अर्को जग्गामा भड्किनुहुन्छ नि, तपाईँ पीडित बन्दै जानुहुन्छ, तपाईँ हैरान बन्नुहुन्छ जिन्दगीदेखि, किनभने तपाईँ सक्नुहुन्न। खुसी समाजको कुरामा छैन, खुसी जस्तो मिडियाले, जस्तो यो संसारले भन्छ त्यसमा छैन। खुसी वास्तवमा तपाईँको पहिचानमा छ। प्रभु येशू तपाईँको शरीर परिवर्तन गर्न आउनु भएको होइन, तपाईँको अनुहार परिवर्तन गर्न आउनु भएको होइन। प्रभु येशू वास्तवमा हाम्रो पहिचान परिवर्तन गर्न आउनु भएको। एउटा सानो नानीको हड्डीको मासीमा क्यान्सर रोग लागेको हुन्छ। डाक्टरले सजेसन दिन्छ यो नानीको मासी ट्रान्सप्लान्ट गर्नुपर्छ। अर्डिनरी मानिसहरूको हुँदैन, आफ्नै बाउ र आमाको सन्तानबाट मिल्ने मासी हुनुपर्छ। डाक्टरले जब चेक गर्दाखेरि न बुवाको सन्तानको न आमाको सन्तानको कसैको मासी मिल्दैन। तर पनि डाक्टरले हार खाँदैन। अन्तमा एकजना व्यक्तिको मासी भेटाउँछ, त्यो व्यक्तिको मासी र त्यो नानीको मासी टक्क मिल्छ। अनि त्यो व्यक्ति राजी पनि हुन्छ, मेरो मासीलाई म डोनेट गर्छु भनेर बोन म्यारोलाई। डाक्टरले त्यो पुरानो मासी फालिदिन्छ, र त्यो मानिसबाट हेल्दी मासी ट्रान्सप्लान्ट जब गर्छ नि त्यो नानीको हड्डीभित्र, त्यो नानीको स्वास्थ्य मात्र निको हुँदैन, तर त्यो नानीको आँखाको रङ, कपालको रङ र स्किनको रङ पनि त्यो व्यक्तिको जस्तो हुन्छ जसको मासी त्यो नानीले आफ्नो शरीरमा राख्यो। हाम्रो पहिचान समाजले दिँदैन, हाम्रो पहिचान इभन हाम्रो बाउ आमाले पनि दिँदैन। सो हामी पानीको बप्तिस्मा लिँदाखेरि हामी डुबेर किन लिन्छौँ भने त्यसमा ठुलो मिनिङ छ। म येशूसँग मरे, म येशूसँग गाडे, म येशू ख्रिस्टसँग बौरी उठेँ। उपरान्त म तामाङ होइन, उपरान्त म राई लिम्बू छेत्री बाहुन होइन, उपरान्त म गरिब होइन र समाजले के ब्रान्ड दिएर हामीलाई भन्छ त्यो पनि होइन, उपरान्त हामी नयाँ सृष्टि हो भनेर। त्यो मासी पुराना थियो अनि डाक्टरले निकालेर नयाँ मासी हालेर त्यो नानीको जिन्दगी बचाए झै परमेश्वरले हाम्रो गरिबी निकालेर उहाँको समृद्धि हामीभित्र हालिदिनु भएको छ। हाम्रो पापलाई फालेर ख्रिस्टको धार्मिकता हामीभित्र हालिदिनु भएको छ। दासको आत्मा निकालेर पुत्रको आत्मा हालिदिनु भएको छ र अन्धकारको आत्मा निकालेर हामीभित्र उहाँले ज्योतिको आत्मा हालिदिनु भएको छ र श्रापको आत्मा निकालेर आशिषको आत्मा हालिदिनु भएको छ। हालैमा एकजना मेरो मेन्टीले भिडियो पठाउनु भयो, यसरी बच्चा जन्मेको खण्डमा 4 गुणा क्यान्सर उसमा बढी हुन्छ। मैले तुरन्तै लेखेँ, हाम्रो पहिचान त्यस्तो होइन। उहाँको वचनमा हामी पाउँछौँ हरेक मानिस झुटो हो, अनि हरेक मानिस झुटो हो भने त्यसमा इभन डक्टर पनि मानिस हुनुहुन्छ। सो हामी डक्टरले भनेको कुरा भन्दा पनि उहाँको वचनले भनेको कुरामा विश्वास गर्छौँ। विश्वास भन्ने बित्तिकै हल्लिने कुरा होइन, विश्वास चाहिँ दृढ भरोसा। जसरी तपाईँलाई पुरा विश्वास छ, तपाईँ पुरुष हुनुहुन्छ अनि तपाईँ स्त्री हुनुहुन्छ, त्यसरी नै विश्वास भन्ने बित्तिकै त्यो डिपर कन्भिक्सन हो। अनि यसलाई कसले कुनै परिस्थितिले पनि डगमगाउन सक्दैन। अनि यो विश्वासले हामी हिँड्नुपर्छ, हाम्रो पहिचान नयाँ भएको छ। जब तपाईँ विश्वास गर्नुहुन्छ म धर्मी भएको छु, ख्रिस्टमा म धनी भएको छु, ख्रिस्टमा म नयाँ सृष्टि भएको छु, ख्रिस्टमा म सब थोक गर्न सक्छु, ख्रिस्टमा म उहाँको सन्तान हो, ख्रिस्टमा परमेश्वरले मलाई पागल झैँ माया गर्नुहुन्छ, ख्रिस्टमा दास होइन, म उहाँको छोराछोरी हो र म राजाहरूका राजाका पुत्र हो र म उहाँको सरकारको अधीनतामा छु अनि उहाँको राज्यको नागरिकता मैले पाएको छु भने जब तपाईँ दृढ भरोसामा हिँड्नुहुन्छ नि, पुराना भावनाले तपाईँलाई सताउनु छोड्छ। पहिचान धेरै महत्त्वपूर्ण छ अनि यो पहिचानमा तपाईँले विश्वास गर्नु पर्यो। तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलरी जब सगरमाथामा चढ्यो, उनीहरूभन्दा अगाडि कुनै व्यक्ति चढ्नु सकेको थिएन, किनभने कसैले पनि विश्वास गर्थेन हामी सगरमाथामा चढ्नु सक्छौँ भनेर। तर जब एडमन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पाले त्यो सगरमाथाको समिटमा चढेर देखायो, त्यस पश्चात कैयौँ मानिसहरू सगरमाथामा चढिसक्नु भएको छ। किनभने पहिला कैयौँ मानिसमा शङ्का थियो, पछि कैयौँ मानिसमा शङ्कालाई उनीहरूले विश्वासमा परिणत गर्यो। यो विश्वास यस्तो चिज हो जुन चाहिँ पहिचानबाट आउँछ। अनि प्रभु येशूले हामीलाई लाचारको पहिचान दिनुभएको छैन, गरिबीको पहिचान दिनुभएको छैन, उहाँले हामीलाई उहाँको राज्यको पहिचान दिनुभएको छ। यदि तपाईँ नयाँ सृष्टिको पहिचानमा हिँड्नु भएन भने तपाईँलाई पुरानो सृष्टिको पहिचानले सताउँछ, दुःख दिन्छ, स्पेसली भावनाबाट। दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गयो, हेरा नयाँ आइसकेको छ। तपाईँको मुखमा शक्ति छ। जब तपाईँले मुखले भन्नुहुन्छ म धनी छु, तर भावना चाहिँ गरिबको बोक्नुहुन्छ भने काम दिँदैन। नयाँ सृष्टि तपाईँको नयाँ पहिचान हो। तपाईँ येशूसँग मर्नु भएको छ, येशूसँग गाडिनु भएको छ र येशूसँग बौरी उठ्नु भएको छ। ख्रिस्टमा तपाईँ संसारको ज्योति हुनेवाला होइन, हुनुहुन्छ। ख्रिस्टमा तपाईँ एक दिन संसारको नुन होइन, नुन भइसक्नु भएको छ। ख्रिस्टमा तपाईँ पापी होइन, ख्रिस्टमा तपाईँ धर्मी भइसक्नु भएको छ। यसैले रोमी 3:24 हामी पाउँछौँ, परमेश्वरका अनुग्रहको वरदानले ख्रिस्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्थैमा धर्मी ठहरेको छौ। ख्रिस्ट येशूमा तपाईँ दास होइन, तर उहाँको छोरा हुनुहुन्छ।
गलाती 4:7 भन्छ, यसकारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइन तर पुत्र हो, र पुत्र हो भने त उत्तर अधिकारी पनि हो। सो ख्रिस्टमा उपरान्त हामी गरिब होइन, हामी धनी हो। दोस्रो कोरिन्थी 8:9 भन्छ, किनकि हाम्रो प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब बन्नुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। This is new identity. जब तपाईँले पहिचान बोयफ्रेन्डबाट खोज्नुहुन्छ नि, तपाईँले धोका पाउनुहुन्छ। जब तपाईँ पहिचान समाजको साथीहरूबाट खोज्नुहुन्छ नि, तपाईँले धोका पाउनुहुन्छ। जब तपाईँले पहिचान आफ्नो बायोलोजिकल बाउ र आमाबाट खोज्नुहुन्छ नि, तपाईँले धोका पाउनुहुन्छ। हाम्रो फरएभर पहिचान चाहिँ ख्रिस्टबाट मात्र आउँछ। यसैले हामी प्रार्थना गर्छौँ ख्रिस्टको नाममा, हामी ख्रिस्टमा जिउँछौँ, ख्रिस्टमा चहलपहल गर्छौँ, भावना पनि हामी ख्रिस्टको बोकेर हिँड्छौँ। बच्चा बाहिर जन्मिनुभन्दा अगाडि कोखमा जन्मिनुपर्छ। त्यसरी नै तपाईँको भविष्य बाहिर जन्मिनुभन्दा अगाडि तपाईँको भित्री आत्माको कोखमा भविष्य जन्मिनुपर्छ। खुसी बाहिर आउनुभन्दा अगाडि खुसी भित्र जन्मिनुपर्छ। तर जबसम्म तपाईँले ख्रिस्टले दिएको नयाँ पहिचानमा विश्वास गरेर अडान लिनुहुन्न र ख्रिस्टको नयाँ सृष्टिको भावनालाई बोकेर हिँड्नुहुन्न, पुरानो पहिचान र समाजको पहिचान र पुरानो भावनाले तपाईँलाई सत्ताको सत्ताकै गर्छ। नयाँ सृष्टिको सत्यतामा पुराना भावना बोकेर हिँड्यो भने नयाँ सृष्टिको सत्यले काम गर्दैन। व्यभिचारको भावना पुरानो भावना हो, अशुद्धको भावना पुरानो भावना हो, दुश्मनी राख्ने पुरानो भावना हो, झगडा गर्ने पुरानो भावना हो, ईर्षा गर्ने पुरानो भावना हो, स्वार्थीपन पुरानो भावना हो, म काम लाग्दिनँ भनेर आफूलाई असफल सोच्ने त्यो पनि पुरानो भावना हो, क्षमा नदिने पुरानो भावना हो, बदला लिने पुरानो भावना हो, तितोपन्ना पुरानो भावना हो, घमण्डी र अहङ्कारी हुने पनि पुरानो भावना हो, यहाँसम्म अर्काको कुरा काट्ने पनि पुराना भावना हो। यदि तपाईँको मनमा प्रश्न छ, नयाँ सृष्टिको सत्यतामा आएर किन नयाँ सृष्टिले काम गरेको छैन, म तपाईँलाई डिरेक्टली भन्न चाहन्छु, नयाँ सृष्टिको सत्यतामा पुरानो भावना बोक्नुभयो भने काम गर्दैन। त्यही कारण प्रभु येशूले एकचोटि भन्नुभएको छ, नयाँ दाखरस पुरानो छालाको मसेकमा हाल्यो भने बिग्रिन्छ। पुरानो कपडा र नयाँ कपडा मिलेर राम्रो कपडा बनिँदैन। नयाँ कपडामा केही कुरा हाल्नु पर्यो, नयाँ नै हाल्नु पर्यो। आज करोडौँ विश्वासीले आफूलाई धोका दिएको छ र ख्रिस्टको नयाँ पहिचानमा अडान लिन सकेको छैन। त्यो सत्यले काम गर्दैन, होइन गर्छ, तर त्यो सत्यमा हामीले पुरानो भावना चलाउँछौँ। जब प्रभु येशूले तपाईँलाई नयाँ सृष्टि बनाउनु भएको छ भने उहाँले नयाँ सृष्टिको भावना पनि दिनुभएको छ। अनि नयाँ सृष्टिको भावना चाहिँ पवित्र आत्माको फलबाट आउने भावनाहरू हो। 2 नम्बर जुन हामी तितो जीवनको कथा र दर्दनाक जीवनको अनुभवहरू। जिन्दगीमा एउटा परीक्षाबाट अर्को परीक्षा आइरहेको हुन्छ। धेरैचोटि जवानहरूले सोच्ने गर्छन्, 12 पास भए अब म ब्याचलर जान्छु ओर मास्टर जान्छु, त्यहाँदेखि भयो मेरो जिन्दगीमा कुनै परीक्षाहरू आउँदैन, एक्जामिनेसन आउँदैन। रियल जिन्दगी जब तपाईँ ग्रेजुएट हुनुहुन्छ नि तब सुरु हुन्छ। अनुभव नहुँदाखेरि हामीलाई लाग्छ हामी जस्तो छौँ त्यस्तै हुन्छ। 18 वर्षको उमेरमा जब म नागाल्यान्ड जाँदाखेरि मेरो मनमा एउटा कल्पना थियो, म त्यहाँ चाँडै बिली ग्राहम जस्तो बन्छु भनेर। किनभने नागाल्यान्डमा धेरै क्रिस्चियनहरू छ, बल्ल बल्ल जहाँ क्रिस्चियनको बहुमत छन् त्यहाँ म जाँदैछु, अब म बिली ग्राहम चाँडै बन्छु भनेर मेरो ठुलो सोच थियो। तर जाने बित्तिकै मलाई कल्चरल सक भयो र मेरो जुन चाहिँ अपेक्षा थियो नि कम्प्लिटली चकनाचुर भयो। अनि हामी जवान भएको कारणले गर्दाखेरि हामीलाई लाग्छ हामीले चोखो माया दिए चाहिँ हाम्रो गर्लफ्रेन्डले पनि त्यस्तै हामीलाई माया गरिरहेको होला, हामी जस्तो छौँ हाम्रो साथीहरू पनि त्यस्तै होला। तर तपाईँले तितो अनुभव गर्दै जानुहुन्छ, धोका पाउँदै जानुहुन्छ। एकचोटि होइन, जब बारम्बार जिन्दगीले ठोक्कर दिन्छ, बारम्बार जिन्दगीले तपाईँलाई अन्याय गर्छ, बारम्बार तपाईँको विवाहमा, सम्बन्धमा, व्यापारमा, काममा धोका, बर्बादी, तपाईँको विरोधमा मान्छेहरू उठ्नु थाल्छ, तपाईँलाई तितोपन आफै आउनु थाल्छ। अनि तपाईँले संसारलाई ब्लेम गर्नु थाल्नुहुन्छ, यो त्यस्तो, फल्ना त्यस्तो, उसले गर्दा, फल्नाले गर्दा भनेर। अनि यो दर्दनाक र जुन ठोक्कर, धोका बार बार भेटाउँछौँ, यसले नै हाम्रो जीवनमा तितोपन ल्याइदिन्छ। एज अ रिजल्ट त्यो नयाँ सृष्टिको भावनालाई हामी जागरण गराउँदैनौँ, तर हामी उल्टा अरूलाई दोस्याउनेप्रति लाग्छौँ, गनगन गर्ने कुरामा हामी बढ्छौँ, अर्काको कुरा काट्नु मन लाग्छ, अरूलाई आलोचना गर्नु मन लाग्छ, किनभने हाम्रो हृदयमा तितोपनले भरेको हुन्छ। मेरो जिन्दगीमा मैले धेरै ठोक्कर खाएको छु, मैले धेरै धोका पाएको छु। मेरो जीवनमा खालि सफलताको कथाहरू मात्र छैन, हारको कथाहरू पनि छ। हारको कथाले हामीलाई बाध्यतामा ल्याउँछ तितोपन फोस्टर गर्नुको लागि। अर्कालाई ब्लेम गर्नु मन लाग्छ, बदला लिनु मन लाग्छ, तर यो पुरानो सृष्टिको भावना बोकेर हामी कहिले पनि माथि जान सक्दैनौँ। एकजना जवान लेडी हुनुहुन्छ, उहाँले आफ्नो गवाई मलाई भन्नुभएको पर्सनली, अनि उहाँ आजसम्म विवाह गर्नुभएको छैन। कारण उहाँको बाउ अरे, मैले सानोबाट मेरो बाउले मेरो आमालाई सताएको देखिरहेको छु अरे, अनि आज मेरो बुवा 70 प्लस हुनुभएको छ, तर पनि केटी खेलाएर हिँडिरहेको छ अरे। अनि त्यो मेन्टल टर्चर, शारीरिक टर्चर, अनफेथफुलनेस, इन्फेडेलिटी, जुन चाहिँ विवाहमा हुनुपर्ने विश्वासयोग्यता नदेखेर घरमा झगडा, उदासीपन बार बार भएको कारणले गर्दाखेरि उहाँले के निर्णय लिनुभएको छ भने, म मेरो बुवालाई क्षमा गर्दिनँ र म जिन्दगीमा विवाह गर्दिनँ भनेर। उसको जस्तो कथा सायद हाम्रो नहोला, तर हाम्रो पनि आफ्नो कथा हुन्छ। धोकाको कथा, अरूले हामीलाई मिसयुज गरेको कथा, बदनाम गरेको कथा, हामीलाई नाश गर्नु खोज्ने प्रयास गरेको कथा। एउटा बाबु स्कुलमा एकजना सिस्टर यति गम्भीरतामा रुनुहुन्थ्यो नि, त्यो रुवाए एकदम अर्कै थियो। पछि उहाँले खोल्नुभयो, किन भन्दाखेरि आफ्नै बुवाले उहाँलाई बलात्कार गरेको रहेछ। एकजना ब्रदरलाई मैले भेटेँ, उहाँ यति उदास हुनुहुन्थ्यो। उहाँ एउटा सहरमा जानुभएको थियो सुसाइड गर्नुको लागि, तर उहाँले प्रभु येशूलाई भेटाएर ऊ बाँच्यो भन्छ। अनि किन यस्तो परिस्थिति आयो भन्दाखेरि उहाँको गर्लफ्रेन्डले उसलाई धोका दियो अरे। विवाहको अगाडि उसले 2.5 तला बिल्डिङ बनाइदिएको थियो उसको नाममा, विवाहको दिन आउँदा त ऊ अर्कै केटासँग भाग्यो अरे। सो यो तितो जिन्दगीको अनुभवहरूले तितोपनलाई जन्म दिन्छ, दोस्याउने भावनालाई जन्म दिन्छ, बदला लिने भावनालाई जन्म दिन्छ, क्षमा नदिने भावनालाई जन्म दिन्छ। अनि जब यो नकारात्मक भावनाले हामीलाई बार बार सताउँछ नि, दिन रात, एक दिन होइन, दुई दिन होइन, हप्ता, महिनो, सालो साल, त्यसको नतिजा चाहिँ अटोमेटिकली नकारात्मक शब्द निक्लिन्छ। अनि याद गर्नुहोस्, शैतानले तपाईँको भावनालाई नै एट्याक गर्छ ताकि तपाईँले नकारात्मक बोलुन् भनेर। जहाँ पनि नराम्रो घटना घटेको छ अन्तमा भावनामै एट्याक हुन्छ। कसले तपाईँलाई मन दुखायो, भावनामा एट्याक भयो। कसले तपाईँको पैसा लुट्यो, भावनामा एट्याक भयो। बिजनेसमा धोका दियो, भावनामा एट्याक भएको छ। कसले तपाईँलाई अनकन्सियसली बोलिदियो, भाती नपुऱ्याएर, भावनामा एट्याक हुन्छ। डिल ब्रेक गरिदियो, भावनामा एट्याक हुन्छ। परिवारमा पति पत्नीमा केही भयो मिसअन्डरस्ट्यान्डिङ, भावनामा एट्याक हुन्छ। किनभने शैतानको रणनीति हो तपाईँको भावना बिग्रोस् र तपाईँले नकारात्मक शब्द बोलुन् भनेर। किनभने बोलीमा जीवन र मृत्यु छ र जब नराम्रो भावना हामी फोस्टर गर्छौँ आफ्नो मनमा बार बार, हामीले जीवन बोल्दैनौँ, हामीले आफ्नो विषयमा र अरूको विषयमा र आफ्नो परिस्थितिको विषयमा मृत्यु बोल्छौँ र शैतानको चाहना पनि त्यही हो। हितोपदेश 18:21 हामी पाउँछौँ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नुले त्यसका फल खानुपर्छ। 3 नम्बर जुम, इनर हिडन डिप वुन्ड। हालैमा मेरो कान्छो छोरोलाई पेटमा इन्फेक्सन भयो, 4 दिनसम्म पीडा सहनु पर्यो। एउटा डक्टर कहाँ लग्यो, त्यो दबाईले औषधिले काम दिएन र उसकै त्यो फ्यामिली डक्टर कहाँ गएर उसले जब औषधि चेन्ज गरिदियो, 2 दिनमा निको हुन्छ भन्यो, तर वास्तवमा उहाँ एकै दिनमा निको हुनुभयो। तर यो जिन्दगीको तितो अनुभवले, धोकाले, ठोक्करले, अनफेयर जुन चाहिँ हामीले लाइफमा बार बार एक्सपिरियन्स गरेको हुन्छ, त्यो तितो भावना मात्र हुँदैन, त्यो क्यान्सर जस्तो घाउ भएर बसेको हुन्छ। मेरो छोराको पेट दुख्ने रोग 4 दिनमा निको भयो, तर त्यो भावनाको रोग 4 सालमा निको हुँदैन, कतिको 40 वर्षसम्म निको हुँदैन, कतिको 60 वर्षसम्म निको हुँदैन, कति त त्यही घाउ बोकेर नै मर्छन्। किनभने अतीतको घाटा, अतीतको तिरस्कार, अतीतको दुरुपयोग, अतीतको ट्रमा, अतीतको हार अतीतको बेइज्जत, अतीतको नराम्रो जिन्दगीको कुराहरूले हामीलाई गहिरो घाउ बनाइदिन्छ र यो भावनाले हामीलाई यति सताउँछ, त्यसको कारणले गर्दा मान्छेहरू रोगी हुन्छ, निन्द्रा लाग्दैन, काम गर्नु मन लाग्दैन, जीवनमा अगाडि बढ्नु मन लाग्दैन, भरोसा गर्नु मन लाग्दैन, जोस र उमङ्ग हराएर जान्छ, जिन्दगीलाई क्विट गर्नु मन लाग्छ। किनभने भित्र हृदयमा त्यो नराम्रो चोटको कारणले गर्दाखेरि, किनभने हामी समाजमा बसेको हुन्छौँ र सुरुवातमा जसले पनि हामीलाई राम्रै इन्ट्रोडक्सन दिन्छ, तर पछि एक्सपेक्टेसन अर्कै हुन्छ र उनीहरूको रियालिटी अर्कै हुन्छ। जब तपाईँ बार बार अर्काको कुरा काट्नुहुन्छ, तपाईँलाई गहिरो चोट लागेको छ, त्यो चोट निको भएको छैन। जब तपाईँ बार बार गनगन गर्नुहुन्छ, गहिरो चोट लागेको छ, त्यो भित्रको घाउ निको भएको छैन। कतिचोटि विवाह गर्दाखेरि बाउ आमालाई हेर्नु मन लाग्छ, त्यो परिवारको चेली बिहा गर्नु ठिकै हो या त्यो परिवारको केटा बिहा गर्नु ठिकै हो, तर त्यो परिवारमा बाउ आमाको झगडा भएको 20 वर्ष 25 वर्ष तपाईँले देख्नु भएको छ भने नि, हेर्दा राम्री नै देख्छ, राम्री नै देख्छ, तर भित्र खतरा भावनाको घाउ बोकेर ल्याएको हुन्छ। र जुन चाहिँ रिस बदला उसले बाउ आमालाई लिनु सकेको हुँदैन नि, त्यो चाहिँ आफ्नो पतिलाई लिनु खोज्छ उसले यता, या पत्नीलाई लिनु खोज्छ। त्यही कारणले विवाह गर्दाखेरि अनुहार हेरेर विवाह गर्नु हुँदैन, उसको परिवार स्वच्छ छ कि छैन, स्वस्थ छ कि छैन त्यो हेर्नुपर्छ, र ऊ निको भएको छ कि छैन हृदयको घाउको भावनाबाट हेर्नुपर्छ, र मात्र तपाईँको परिवारमा शान्ति हुन्छ। एउटा फुलले राम्रो बगैँचा बन्नु सकिँदैन। यदि तपाईँ हाम्रो दर्शनमा जोइन हुन चाहनुहुन्छ भने ओरिजिनल चेला बनाउने घरेलु मण्डलीबाट तपाईँलाई हामी स्वागत गर्न चाहन्छु। स्क्रिनमा देखेको नम्बरमा वाट्सएप भाइबरमा कन्ट्याक्ट गर्नुहोला। Thank you so much.